तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा चौथो बन्नुभयो।
हजुर।
तपाईँका पार्टीका अधिकांश नेताहरू जित्न सकेनन्।
हजुर।
कुनै समयको शक्तिशाली कम्युनिस्ट आन्दोलन किन यसरी खुम्चियो?
यसमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यसलाई त्यही खालको प्रभाव पार्छ र त्यसको सँगसँगै हामी त्यही पार्टी हौँ जसले 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा भएको सरकारबाट धेरै ठुलो उपलब्धि र मुलुकले निकास पनि पाएको थियो र एउटा अविस्मरणीय र चाहिँ मुलुकलाई एउटा चाहिँ नयाँ गन्तव्यमा लैजाने खालको योजना पनि आएको थियो। फेरि नेपाली कम्युनिस्ट पार्टीको अथवा नेपालको कम्युनिस्ट पार्टीले कामै नगरेको पनि होइन, तर घटनाक्रमले पछिल्लो समयमा 2074 सालको सरकार जो हाम्रो झन्डै 2/3 मत पुगेको थियो, त्यो बेलाको सरकारबाट जसरी काम हुनुपर्ने थियो, केपी ओलीको नेतृत्वमा हामीले सरकार गठन गरेका थियौँ र त्यो सरकार 5 वर्षको निम्ति हामीले बनाएका थियौँ। तर दुर्भाग्य के भइदियो, त्यो चाहिँ 3 वर्षमै त्यो सरकार चाहिँ ढल्यो, संसद विघटन भयो, पार्टी विभाजन भयो।
पार्टी फुट्यो।
यी सबै धेरै कुराहरूले अहिले चाहिँ हाम्रो मत कम आयो। अब त्यो मात्रै त होइन, अहिले तपाईँहरूले चाहिँ अब बुझ्नु पनि भएको छ र चाहिँ सबै जनतामा सचेत नागरिक जसले चाहिँ राजनीतिक विश्लेषण गरेको छ, ती राजनीतिक विश्लेषकहरूले एउटा मात्रै कारण भन्दैनन् र त्यो हुँदा पनि होइन। त्यसकारण चाहिँ हाम्रो पनि कमजोरी रह्यो।
अब तपाईँहरू त्यो जुटेर शक्ति आर्जन गर्ने प्रयास त गर्नुभयो, सफल भएन भनेपछि तपाईँहरूलाई असफल भन्नु पर्ला नि।
अब असफल पनि नभए राजनीतिमा यस्तो हुन्छ, राजनीतिमा के असम्भावना भन्ने कुरा पनि रहँदैन र सम्भावना भएका कुराहरू पनि कतिपय त्यत्तिकै ड्रिल भएर बिग्रेर जाने पनि अवस्था रहन्छ। त्यसकारण चाहिँ अब सम्भावना नभएको होइन, हामी यसलाई अब नयाँ ढङ्गले रिअर्गनाइज गरेर लैजानुपर्छ।
तर यसो हेर्दा शक्ति एकातिर, तपाईँहरू धेरै पार्टी मिल्नुभयो, नेताहरूको अनुहार मात्रै भयो क्या तपाईँहरूकोतिर, यसो देखिएन।
अब यस्तो छ केशवजी, एउटा कुरा भनौँ, म यो धेरै।